नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। आज पनि गुरुङ मगर कपाल च्यानलको यो मादल सिकाउने कार्यक्रममा चाहिँ यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। सदाको दिनहरूमा चाहिँ आज पनि यहाँहरूलाई सक्दो सजिलो तरिकाले, सरल तरिकाले आज पनि बल्ल पर्यो निरमाया माकुरी जालैमा भन्ने भाकामा चाहिँ मादल सिकाउन गइरहेको छु। यो अनुरोध चाहिँ हाम्रो शिवराज सरको अनुरोध रहेको छ। यो प्रस्तुत गर्दैछौँ यहाँहरूलाई। यो गीत चाहिँ हाम्रो विशेष गरेर राजु परियार अनि विष्णु माझीको आवाजमा रहेको गीत, तीर्थबहादुर गन्धर्वको लिरिक्स रहेको छ, शब्द रहेको छ। म्युजिक चाहिँ राजकुमार बगरको म्युजिकमा रहेको गीत यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। आज कसरी चाहिँ मादल बजाउने, बल्लै पर्यो निरमाया माकुरी जालैमा। धन्यवाद। यतिखेर चाहिँ म मादल लिएर उपस्थित भइसकेका छौँ। थोरै गाएर बजाउँछु अनि त्यसपछि कसरी बजाउने भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ है त। हे ईश्वर दाइनी भइयो सालैमा, भइयो सालैमा, फुल्थ्यो कमल मायाको तालैमा, बल्ल पर्यो निरमाया माकुरी जालैमा, भइयो सालैमा, भइयो सालैमा, फुल्थ्यो कमल मायाको तालैमा, बल्ल पर्यो निरमाया माकुरी जालैमा, बल्ल पर्यो निरमाया माकुरी जालैमा। यति रहेको छ। यसलाई चाहिँ कसरी बजाएको भन्दाखेरि अब होइन, सुरुमा हे ईश्वर दैनी भइयो सालैमा, भइयो सालैमा, फुल्थ्यो कमल मायाको तालैमा गरिसकेपछि अनि बल्ल पर्यो निरमायामा ताक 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 हान्ने। यो चारचोटि हान्नुपर्छ। सुरुमा चाहिँ तिनचोटि चाहिँ टाइमिङ हान्ने होइन, ताक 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 होइन, यो ताङ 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 हिना घिन ताङ यति टाइपमा। बल्ल पर्यो निरमाया, बल्ल पर्यो निरमाया, यो ताङ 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 घिना घिन ताङ, जस्तै ताङ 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 घिना घिन ताङ यति काट्ने होइन। बल्ल पर्यो निरमाया अनि माकुरी जालैमाबाट चाहिँ घिन घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यो बजाउने, खेम्टा ताल बजाउने, घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी बजाउनु जाने। बल्ल पर्यो निरमाया माकुरी जालै ताङ घिना घिन ताङ, अनि त्यसपछि रोलिङमा ताङ घिना घिन ताङ, ताङ घिना घिन ताङ यसरी हान्ने, ताङ घिना घिन ताङ। यसको टाइमिङ चाहिँ ताङ घिना घिन ताङ, ताङ घिना घिन ताङ, यस्तै यति टाइमिङमा चाहिँ आउनु पर्यो हजुरको चाहिँ होइन। जस्तै बल्ल पर्यो निरमाया माकुरी जालैमा ताङ घिना घिन ताङ गर्ने होइन। त्यसपछि गीत दोहोरिन्छ। गीत दोहोरिँदाखेरि कसरी हुन्छ भने अहिलेको सालैमा यो आउँछ होइन, यो अहिलेको सालैमा भनेर फेरि दुईचोटि आउँछ होइन। जस्तै अहिलेको सालैमा, अहिलेको सालैमा, यतिसम्म आयो होइन। घिन ताङ खत धाङ धाङ, घिन ताङ खत धाङ, घिन ताङ खत धाङ, घिन ताङ खत धाङ। यो बेस बजाउँदै ट्रेबल यसरी छोप्नु होला है, घिन घिन यसरी छोप्नु, घिन ट्रेबल चाहिँ यसरी छोप्ने, बेस चाहिँ बज्ने, घिन यो बज्ने, घिन चाहिँ बज्ने, घिन घिन ताङ खत, अनि ध्यान धाङ गर्दाखेरि चाहिँ दुइटै बजाउने, यो बेस पनि ट्रेबल पनि धाङ यस्तो घिन ताङ खत धाङ घिन ताङ खत। भयो सालैमा, भयो सालैमा, तानाका ता घिन, यस्तो ता अनि ताङ खत।
घिन ताङ घिन ताङ खत घिन ताङ घिन, यो टाइपको हान्ने। ताङ खत घिन ताङ घिन, यो ताङ खत घिन ताङ घिन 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 ताङ खत घिन ताङ घिन, यो हान्ने। ताङ खत घिन ताङ घिन, यो हान्ने है त। बुझ्नुभयो नि, सुन्नुभयो होइन? यस्तो आउनु पर्यो, टाइमिङ यत्तिको आउनु पर्यो। फुल्थ्यो कमल मायाको तालैमा, यसरी फुल्थ्यो कमल मायाको तालैमा, फुल्थ्यो कमल मायाको तालैमा, यस्तो ताङ खत घिन ताङ घिन यति हान्ने। यो अलि अप्ठ्यारो लाग्न सक्छ यहाँहरूलाई होइन? न यो अप्ठ्यारो लाग्यो भने ताङ घिन ताङ घिन यति मात्रै हाने हुन्छ। ताङ घिन ताङ घिन यति मात्रै हान्नुभयो। फुल्थ्यो कमल मायाको तालैमा, यति मात्रै हान्नुभयो। ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन यति टाइपको हान्नुभयो। अनि फेरि बल्ल पर्यो निरमाया, सुरुमा जसरी उठाएको थियो त्यही उठाउने। ताक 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 ताङ घिन घिन ताङ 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 ताङ, यो तिनचोटि हान्ने। फेरि चारचोटिको पालेमा ताङ घिन घिन ताङ यति हान्ने। सुरुमा तिनचोटि लगातार हान्ने, ताङ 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 घिन घिन ताङ, यस्तो ताङ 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 घिन घिन ताङ है त। थोरै अप्राएर ताङ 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 घिन घिन ताङ यति उठाउने। बल्ल पर्यो निरमाया माकुरी जालै, फेरि सिधै हान्ने घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यो त आउँछ यहाँहरूलाई, घिन ताङ खत घिन ताङ होइन, घिन ताङ खत घिन ताङ बल्ल पर्यो निरमाया माकुरी जालै। अब लास्ट रोलिङ ताङ घिन ताङ घिन यस्तो ताङ घिन ताङ घिन है त, ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन गरेर काटिदिने रोलिङ होइन। अनि यो ताङ घिन ताङ घिन यस्तो हानिदिएपछि बल्ल पर्यो निरमाया माकुरी जालै यस्तो टाइपको जानुभयो होइन। यो चाहिँ घिन ताङ ताङ ताक धाङ ताङ यस्तो आउनु भयो। बल्ल पर्यो निरमाया माकुरी जालैमा यस्तो टाइपको आउनु पऱ्यो। घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक गरेर छोप्ने, ढाङ गर्दाखेरि दुइटै बजाउने, धाङ ताङ बजाउने है। घिन ताङ ताङ ताक धाङ ताङ है त। यही नै है त। घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ। यो बेस ट्रेबल बजाउने यस्तो ताक हाने बेला यो हल्का छोपिदिनु होला, धाङ यो बेस बजाएर घिन हाने बेलामा फेरि ट्रेबल पनि हल्का छोपिदिनु होला। जस्तै घिन घिन गर्दाखेरि यो बेस बजिरहेको छ, खुल्ला बजेको छ, ट्रेबल चाहिँ छोपियो, घिन यसरी छोपियो, घिन ताङ ताङ ताक धाङ ताङ यसरी बजाउनु होला। बल्ल पर्यो निरमाया माकुरी जालैमा ताना घिना घिन घिन्न ताङ घिन ताङ है, ताना घिना घिन घिन्न ताङ घिन ताङ यस्तै। बल्ल पर्यो।
बजाउनु होला, यसरी बजाउनु होला। यहाँहरूलाई पक्कै पनि यो सजिलो लाग्यो होला जस्तो चाहिँ अपेक्षा गरेको छु मैले। यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नु होला। र यहाँहरूलाई कुनै पनि गीतमा अझै मादल बजाउन सिक्ने चाहना छ भने पनि हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर छोड्नु होला। हामी यहाँहरूको रोजाइ अनुरोधको लाई चाहिँ कसरी हुन्छ हामी भिडियो बनाएर यहाँहरूलाई बुझाउने कोसिस गर्नेछौँ भन्दै सबैजनाले गुरुङ मगर कपाल च्यानललाई अझै धेरै माया गरिदिनु होला। कमेन्ट, सेयर, सब्सक्राइब होइन, लाइक जे जे गर्न सक्नुहुन्छ सबैजनाले फुल सपोर्ट गरिदिनु होला भन्दै आजको यो भागबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।